बालेन सरकारले पक्राउ गरेका कुनै पनि नेताहरू जेलभित्र टिक्न सकेनन्। विष्णु पौडेललाई पनि यसरी अदालतले रिहा गरिदियो।
विशेष सरकारी वकिल कार्यालयले विष्णुप्रसाद पौडेल विरुद्ध उहाँ तत्कालीन अवस्थामा भनेको केही समय अब अगाडि उहाँ अर्थमन्त्री तथा उपप्रधानमन्त्री पनि हुनुहुन्थ्यो, हैन?
विशेष अदालतले सम्पत्ति शुद्धिकरणको मुद्दामा एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई साधारण तारिकमा छाड्ने आदेश दिएपछि पक्राउ परेको 25औं दिनमा उनी छुटेका छन्। छुट्दै गर्दा उनले अदालतबाट 28 गतेको पेशी लिएको बताइएको छ। गत असार 8 गते सुर्खेतबाट पक्राउ गरिएका पौडेल त्यसबेला पार्टीको कार्यक्रममा भाग लिइरहेका थिए। उनी विरुद्ध सरकारले 20 करोड 90 लाख रुपियाँको बिगो दावी गर्दै अत्यन्त गम्भीर प्रकृतिको मुद्दा दायर गरेको थियो। तर पनि अदालतले भने उनलाई न त थुन्न आवश्यक ठान्यो, न त कुनै धरौटी नै माग्न आवश्यक ठान्यो। अहिले यो मुद्दाले निकै गम्भीर प्रश्न उठाएको छ। कानूनी रूपमा अदालतले गरेको फैसलाप्रति कुनै टिप्पणी गर्न मिल्दैन। त्यसैले सरकारले नै पौडेल विरुद्ध प्रतिशोध साधेर 20औं करोड बिगो दावी गरेको रहेछ भनेर विशेष अदालतले प्रमाणित गरिदिएको छ। अदालतले गरेको फैसलामा सरकार पक्षले उनी विरुद्ध बलियो कुनै ठोस प्रमाण पेश गर्न नसकेको कारणले साधारण तारिकमा छाड्न आदेश दिएको बताएको छ। यसअघि व्यवसायी दीपक भट्ट लगायतलाई गैरकानूनी सम्पत्ति लुकाउने एवं छल्ने वातावरण बनाएको भन्दै सम्पत्ति शुद्धिकरण विभागले मतियारको रूपमा पौडेल सहित 6 जना र 10 कम्पनी सहित 16 जना विरुद्ध गत असार 32 गते बिहिबार मात्रै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। पौडेलको थुनचेक बहसमा अदालतले 3 पृष्ठ लामो आदेश दिएको छ, जसमा मुख्यतः 5 आधार लिएको बारेमा समाचार सेयर गर्दै राजन दादा सोध्छन्, अनि धमाधम म्याद थप चाहिँ के आधारमा दिइरहेका रहेछन् त अदालतले भन्दै। यसमा चाखलाग्दो कुरा त यसअघि पहिलो पटक 7 दिन म्याद थप गर्ने र अहिले साधारण तारिकमा छोड्ने पौडेल थरकै न्यायाधीश छन् नारायण प्रसाद पौडेल। यो विषयमा राजन दादा थप ठट्टा गर्छन्, विष्णु पौडेल जस्तो सन्त नेतालाई थुन्ने सरकार आफै कुहिएर स्याउ स्याउ किरा परेर झर्नेछ एक दिन। कुन नैतिकताले मुद्दा चलायो सरकारले भन्दै। अनि यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद यज्ञमणि न्यौपानेले न्यायालयबारे निर्ममतापूर्वक समीक्षा गर्ने बेला भइसकेको बताएका छन्। सामाजिक सञ्जालमा यो मेरो आवेगमा आएर बुझेको बुझाइ नभएर गम्भीर समीक्षाबाट निस्किएको निष्कर्ष हो भन्दै विगतका केही श्रृङ्खलाबद्ध घटनाक्रमहरूले स्पष्ट पारेको छ, न्यायालय पुनर्संरचना बिना सुशासन र भ्रष्टाचारको अन्त्य सम्भव छैन। साथै आम सर्वसाधारण नागरिकले समेत न्यायको प्रत्याभूत गर्न सक्ने अवस्था रहँदैन। न्यायालयको सन्दर्भमा निर्ममतापूर्वक समीक्षा गर्ने बेला भइसकेको छ। यस कर्मलाई जति ढिला गर्यो त्यति नै अकल्पनीय ढिला भएको महसुस हुन सक्ने परिस्थिति बन्न सक्छ। राज्यका सबै निकायले परिवर्तनलाई आत्मसात गर्न सक्नुपर्छ र मात्रै देश परिवर्तन गर्न सम्भव छ भनेर उनले लेखेका छन्। विष्णु पौडेललाई साधारण तारिकमा छाड्नको लागि अदालतले लिएका 6 आधारहरू भन्दै नेपाल प्रेस अनलाइनले लेखेको छ। नम्बर 1, दीपक भट्टको आर्थिक कारोबारसँग पौडेलको सम्बन्ध प्रमाणबाट नखुलेको। नम्बर 2, सेयर खरिद गर्दा पौडेलले सहजीकरण गरेको भन्ने भट्टले पोल नगरेको। नम्बर 3 मा श्रीराम टोबाको सेयर हस्तान्तरण हुँदा पौडेल अर्थमन्त्री पदमा नै नरहेको। नम्बर 4 मा दीपक भट्टको वित्तीय कारोबारबाट पौडेलले लाभ प्राप्त गरेको कुनै प्रमाण नभेटिएको। अनि नम्बर 5 मा पौडेलको खातामा नगद मौजात 6 लाख मात्रै भएको। नम्बर 6 मा आफूलाई लागेको आरोपहरूबारे पौडेलले इन्कारी बयान दिएको कारणले उनलाई अदालतले थुन्न आवश्यक नठानेको बताएको छ।
उहाँ विरुद्ध सम्पत्ति शुद्धिकरणको आरोपपत्र हिजो विशेष सरकारी वकिल कार्यालयले दायर गरेको हो र उहाँको आज बयान लिने कार्य सम्पन्न भई थुनछेकको क्रममा उहाँ वादी पक्ष तथा प्रतिवादी पक्षका कानुन व्यवसायीहरूबाट बहस पैरवी समेत भई थुनछेक आदेश प्राप्त भएको छ र यो आदेश मैले सर पढेर सुनाउँछु। प्रतिवादी विष्णुप्रसाद पौडेलले प्रतिवादी दीपक भट्ट समेतसँगको मिलेमतोमा श्रीराम टोबाको उद्योग प्रणालीको उच्च मूल्यको सेयरलाई न्यून मूल्यमा प्रतिवादी दीपक भट्टको कम्पनी हिमालयन एसेट म्यानेजमेन्ट प्रणालीलाई दिलाई प्रतिवादी दीपक भट्टलाई कसुरबाट प्राप्त सम्पत्तिको गैरकानुनी स्रोत लुकाउने एवं छल्ने वातावरण निर्माण गरी दिई। प्रतिवादी दीपक भट्टले गरेको सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ निवारण ऐन 64 को दफा 3 को उपदफा 1 को खण्ड क, ख र ग विपरीतको कसुरको मतियार भई काम गरेको देखिएकोले प्रतिवादी विष्णुप्रसाद पौडेललाई सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ ऐन 64 को दफा 3 को उपदफा 1 को खण्ड क, ख र ग विपरीतको कसुरको मतियारमा बिगो रु 20 करोड 90 लाख कायम गरी सोही ऐनको दफा 30 को उपदफा 2 बमोजिम ऐजन ऐनको दफा 30(1) बमोजिम हुने सजायको आधा सजाय गरी साथै प्रतिवादी विष्णुप्रसाद पौडेल कसुरकर्ताको बखत अर्थमन्त्रीको हैसियतमा रहेको देखिँदा उपरोक्त बमोजिम हुने सजायमा ऐजन ऐनको दफा 30 को उपदफा 7 बमोजिम थप सजाय समेत हुन माग दाबी लिई आरोपपत्र दायर भएको थियो। र आज अब उहाँको बयान तथा थुन्चेक आदेश गर्ने बयान सम्पन्न भई दुवै पक्षका कानुन व्यवसायीहरूबाट बहस पैरवी भई थुन्चेक आदेश प्राप्त भएको छ। र यो आदेशमा मुख्य कुरा म यो पढेर सुनाएँ। प्रस्तुत आरोप दाबीको मूल आरोप दाबीको रूपमा यस अदालतमा दर्ता भई कारवाहीयुक्त अवस्थामा रहेको 82 082 CR 0154 को सम्पत्ति शुद्धिकरण मुद्दामा प्रतिवादी दीपक भट्टले अनुसन्धान अधिकारी समक्ष तथा अदालत समक्ष बयान गर्दा निजको नाममा रहेको उल्लेखित कम्पनीहरूको नाममा श्रीराम टोबाको उद्योग प्रणाली समेतबाट सेयर खरिद गर्ने क्रममा यी प्रतिवादी विष्णुप्रसाद पौडेलले सहजीकरण गरेको भन्ने समेतको कुनै पनि तथ्य खुलाएको वा पोल गरेको देखिँदैन। यी प्रतिवादी विष्णुप्रसाद पौडेल अर्थमन्त्री भएको अवधिमा श्रीराम टोबाको उद्योग प्रणालीले सुपारीको आयात बढी परिमाणमा गरेको भन्ने आरोप दाबी भए तापनि सो कार्यबाट प्रतिवादी दीपक भट्टले सम्पत्ति वा लाभ प्राप्त गरेको देखिने कुनै पनि प्रमाण पेश हुन नसकेको र सम्बन्धित कम्पनीलाई प्रतिवादीसम्म पनि कायम गरेको देखिँदैन। श्रीराम टोबाको उद्योग प्रणालीको सेयर मिति 80/12/15 मा हिमालयन एसेट म्यानेजमेन्ट प्रणालीको नाममा हस्तान्तरण भएको देखिएकोमा सो बखत यी प्रतिवादी विष्णुप्रसाद पौडेल अर्थमन्त्रीको पदमा रहेको अवस्था देखिँदैन। यसरी 82 CR 0154 को सम्पत्ति शुद्धिकरण मुद्दाको प्रतिवादी दीपक भट्टको आर्थिक कारोबारसँग यी प्रतिवादी विष्णुप्रसाद पौडेलको सम्बन्ध संलग्नता रहेको कुरा तत्काल प्राप्त प्रमाणहरूबाट खुल्न नसकेको आरोप दाबीको कसुरमा यी प्रतिवादीले इन्कार रही बयान गरेको, यी प्रतिवादीको नाममा सहप्रतिवादी दीपक भट्टको वित्तीय कारोबार समेतबाट सम्पत्ति वा लाभ प्राप्त भएको भन्ने समेत खुल्न नसकेको समेतको अवस्था हुँदा उल्लेखित तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादीको हकमा विशेष अदालत ऐन 59 को दफा 7 को ग को अवस्था विद्यमान रहेको देखियो। तसर्थ पछि प्रमाण परीक्षण भई तसर्थ पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी प्रस्तुत मुद्दाका पूर्वपक्षको लागि प्रतिवादी विष्णुप्रसाद पौडेललाई साना तारेमा राख्नु भनी आज विशेष अदालतको इजलास नम्बर 2 माननीय सदस्य नारायण प्रसाद पौडेल, माननीय सदस्य दिल्ली रत्न श्रेष्ठ र माननीय सदस्य विदुर कोइरालाको इजलासबाट यो आदेश भएको छ र आदेश अनुसार उहाँ आज साना तारिकमा रही अदालतले उहाँलाई तारिक तोक्यो। आगामी साउन 28 गतेको तारिकमा उहाँ यस अदालतमा हाजिर हुनको लागि अदालतबाट चाहिँ तारिक तोकिएको हो।
सरकारले पक्राउ गर्ने अनि अदालतले धमाधम छोडिरहेको यो अवस्थामा के बालेन सरकारले उपयुक्त प्रमाण जम्मा नगरिकन हतार हतारमा पक्राउ गरिरहेको हो त? कि यसमा अदालतकै कुनै कमी कमजोरी छ? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
विष्णु पौडेललाई पक्रिदिए, 25 दिन राखे, ऊ आज इज्जतसँगले गयो नि त। अदालतले त उनको संलग्नता देखिएन दीपक भट्टसँग, दीपक भट्टको संलग्नता जोडेर ल्याएको होइन, देखिएन। अब अदालतले देखिएन भनेर गइसकेपछि त अदालतले आदेश गरेपछि सक्यो नि। तर अब उनीहरूका झोलेले के भन्छन्, उनीहरूका अरूलाई पनि झोले भन्छन्, उनीहरूका झोलेले के भन्छन्, त्यो अदालतको न्यायाधीशलाई मार्नुपर्ने भन्छन् क्या। जस्तो अघि त्यहाँ कार्यक्रममा कस्ता छन्, हाम्रो कार्यक्रम भइरहेको थियो नि त्यहाँ हाम्रो एभरेस्टमा सम्पादकहरू कार्यक्रममा, अब त्यो महिलाहरू मैले नचिनेको महिलाहरू, जिन्दगीमा नदेखेको महिलाहरू आएर रोए, दुर्गा प्रसाईले पैसा दिएर ल्याएर रुन लगायो भनेर भन्छन् यी खातेका घन्टेहरूले।
सम्पादकहरू
घन्टे खाते हेऱ्यो नि, यो त पार्टी नै होइन नि, यो भयभरका नि।
हजुर।
अनि अब जे भएको छ राम्रो भएको छ, जे हुन्छ राम्रो हुन्छ, राम्रो हुनका लागि हुन्छ। यिनीहरूको यो पतनको बाटो सुरु भयो।
तर यो दीपक भट्टजीसँग जो पनि जोडिन्छ, जो पनि अलिकति तीन विषयमा मुछिन्छ, उनीहरूले सफाइ पाउनु, जस्तो कि सुदन गुरुङजीको पनि कुरा आयो, उहाँ पनि दीपक भट्टसँगै मुछिएको कुरा थियो।
हो, जोडी उसले सफाइ पाएपछि विष्णु पौडेलले चाहिँ नपाउने भन्ने कुरो छैन नि त। विष्णु पौडेलले पनि पाए त के बिग्रियो त?
भनेपछि यो
होइन, एकछिन, दीपक भट्टसँग जोडिँदा विष्णु पौडेललाई चाहिँ हिरासतमा राख्नुपर्ने अनि सुदन गुरुङलाई नराख्ने कुरा ती छ नि त। हो, यो मैले अस्ति भन्न, यिनीहरूले एउटा नेता पनि थुन्न सक्दैनन्, अब सकियो।
यिनीहरूको चाहिँ 100 दिनमा नि
हजुर
क्रियाक्रम सबै सकिसक्यो र तपाईँले आश नगर्ने यिनीहरूबाट केही हुन्छ भनेर। यिनीहरू जसरी तसरी सत्तामा पुग्नु थियो, सत्तामा पुगे, जसरी जसरी कोही कमाउने सुरुमा छन्। तपाईँले एउटा कुरो के बुझ्नु भने गाडी बाटोमा हिँड्दै गर्दा काहीँ पल्ट्यो भने नि कोही लुट्ने हुन्छ, कोही सहयोग गर्ने हुन्छ नि, कोही पानी खुवाउने हुन्छ, कोही उठाउने हुन्छ, कोही निकाल्ने, कोही घाइतेलाई हस्पिटल पठाउने हुन्छ, कोही चोर्ने हुन्छ, कोही उ गर्ने हुन्छ नि।
हजुर
यिनीहरूको त्यस्तै हो यो पार्टी। अहिले कोही कमाउनेमा लागेको छ, कोही लुट्नेमा लागेको छ।
हजुर
यो पार्टी नै होइन, यो पार्टी नै होइन।